दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गगन थापा र विश्वप्रकाश शर्माद्वारा जेनजी आन्दोलनको आडमा काङ्ग्रेस कब्जा गरे, आखिर कसले भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नुवाकोटबाट आयो निकै दुखदको खबर। नुवाकोटको थाना भन्ज्याङमा एकाएक भिरबाट खसे इबी भ्यान र बस, के के भयो त क्षति, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, चुनावमा नराम्रोसँग पराजित भएका केपी शर्मा ओली अन्तत 5 महिनापछि झापा पुगे, भोलिदेखि जागरण अभियान उद्घाटन। पार्टीको आधिकारिकता विवादमा धेरै बोल्दिन, अदालतबाट न्याय पाउने विश्वासमा छु, शेरबहादुर देउवाको भनाई। दर्शकवृन्द, स्ट्रेट अफ हर्मुजलाई अमेरिकी भूभाग बनाउने ट्रम्पको दाबी होला त यो भनी हेर्न बाँकी, बाबुरामको टिप्पणी। जेनजी विद्रोहपछि पुराना शक्ति जुर्मुराउनु विडम्बना। दर्शकवृन्द, सूचना प्रविधि क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्छ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। र आयल निगमले काठमाडौँ यसरी बेचिरहेको छ ग्यास। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि जेनजी आन्दोलनको आडमा पार्टी नेतृत्व कब्जा गर्न खोजेको आरोप लगाएका छन्। साउन 30 गते काठमाडौँ आयोजित 15औं महाधिवेशन तयारी समितिको राष्ट्रिय भेला संयोजक विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा महामन्त्री द्वयका पछिल्ला कदमलाई अवैधानिक र अराजक भनिएको छ। प्रतिवेदन विशेष महाधिवेशन आह्वान, नेतृत्व परिवर्तनको प्रयास तथा तत्कालीन राजनीतिक घटनाक्रमले पार्टीभित्र गम्भीर विग्रह निम्ताएको दावी गरिएको छ। संस्थापन पक्षले विशेष महाधिवेशनको वैधानिकतामाथि समेत प्रश्न उठाउँदै निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा पुनरावलोकनको अनुमति पाएपछि देउवा नेतृत्वको कार्यसमिति कायम रहने विश्वास व्यक्त गरेको छ। दर्शकवृन्द, भेलाले 15औं महाधिवेशन नियमित प्रक्रियाबाटै देउवाको नेतृत्वमा सम्पन्न गर्ने घोषणा गर्दै नेतृत्व हस्तान्तरण विधानसम्मत प्रक्रियाबाट हुनुपर्ने जोड दिएको छ भने गगन विश्वप्रकाशद्वारा जेनजी आन्दोलनको आडमा काङ्ग्रेस कब्जा गरेको दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नुवाकोटबाट आयो निकै दुखद खबर। दर्शकवृन्द, नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 7 थाना भन्ज्याङमा एउटा बस र इबी भ्यान भिरबाट खसेका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटको अनुसार टोखा छरे सडक खण्ड काठमाडौँ दुप्चेश्वरतर्फ जाँदै गरेको बा प्र 08 1 ख 0052 नम्बरको बस र बा प्र 03 001 ज 1173 नम्बरको खाली इबी भ्यान भिरबाट खसेका हुन्। दुर्घटनामा बसमा रहेका 5 जना महिला घाइते भएका छन्। घाइते मध्ये काभ्रेपलाञ्चोक बनेपा नगरपालिका 8 की 54 वर्षीय कृष्णमाया प्रजापति र रामेछाप खाडा देवी गाउँपालिका 2 की 65 वर्षीय उदय मामा खत्रीको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। यस्तै सर्लाही लालबन्दी नगरपालिका 9 घर भई हाल काठमाडौँ काडागारी बस्ने 25 वर्षीय सुजाता पोखरेल, काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 10 की 42 वर्षीय शर्मिला श्रेष्ठ र दोलखा मेलुङ गाउँपालिका 6 घर भई हाल काठमाडौँ काडेधारी बस्ने 60 वर्षीय ज्ञानु श्रेष्ठको अवस्था मध्यम रहेको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार खाजा खानका लागि सडक छेउमा रोकेको बस आफै गुडेर भ्यानलाई ठक्कर दिँदा दुर्घटना भएको। बसको ठक्करपछि बस र भ्यान सडकबाट करिब 30 देखि 40 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय प्रहरी र स्थानीयवासी सहयोगमा उद्धार गरी उपचारका लागि काठमाडौँ स्थित ग्रिन सिटी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनापछि प्रहरीले बस चालक नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको नुवाकोट प्रहरीले जनाएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि ओली पहिलो पटक झापा पुगेका हुन्। इलाममा आयोजित कार्यक्रममा सहभागी हुन ओली झापा आएका हुन्। उनी चन्द्रगढी विमानस्थलमा अवतरण गरी स्थलमार्ग हुँदै इलाम प्रस्थान गरेका छन्। ओली आज इलाममै बस्ने कार्यक्रम रहेको नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिएका छन्। उनका अनुसार ओली भोलि बिर्तामोडमा आयोजना हुने एमाले झापाको मिसन पार्टी जागरण अभियानको उद्घाटन कार्यक्रममा सहभागी हुनेछन्। एमाले झापाले पार्टी सङ्गठनलाई थप सक्रिय बनाउने तथा कार्यकर्तामा जागरण अभियान सञ्चालन गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गर्न लागेको छ। दर्शकवृन्द, निर्वाचनमा बालेनसँग नराम्रोसँग पराजित भएको 5 महिनापछि पहिलो पटक झापा झरेका छन् ओली।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री व्यासभक्त श्रेष्ठ एआई र सूचना प्रविधि क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्ने जोड दिएका छन्। महर्षि स्कुलले शनिबार काठमाडौँ आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले विश्वभर तीव्र रूपमा विस्तार भइरहेको एआई र सूचना प्रविधि क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, उनले संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूले अनुकूल गराउने क्षमता बढाउनु पर्ने बताए। विशेष गरी 16देखि 27 वर्ष उमेर समूहका युवाहरू मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै उनले यसको समाधानका लागि खुला संवाद, रचनात्मक गतिविधिमा संलग्न गराउनु पर्ने धारणा राखेका छन्। आफू युवा मन्त्री रहँदा पनि युवा केन्द्रित कार्यक्रम जोड दिएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जेनजी विद्रोहपछि पनि पुराना शक्तिहरू फेरि जुर्बनाउन थाल्नु र उदाउँदो नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिनु विडम्बनापूर्ण भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत भट्टराईले बाहिर रूपमा झन मडारिँदै गएको भूराजनीतिक बादल र आन्तरिक रूपमा सतहमुनि लामो समयदेखि पुतपुताइरहेको अर्थ राजनीतिक तथा सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा बढ्दै गएको बताएका छन्। जेनजी विद्रोहको वर्ष दिन पुग्नै लाग्दा इतिहासबाट बिदा हुन लागेका पुराना शक्तिहरू फेरि जुर्बुनाउन थाल्नु र उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिनु विडम्बनापूर्ण छ उनको भनाइरहेको छ। भट्टराईले यस्तो अवस्थामा देश र जनताप्रति प्रतिबद्ध सबै शान्तिहरूले विश्व इतिहास र आफ्नै इतिहासबाट सिकेर आफ्नो भूमिका जिम्मेवारपूर्ण ढङ्गले निर्वाह गर्नुपर्ने बताएका छन्। उनले पुराना शक्तिहरूले एक सानै ढङ्गले हलो अड्काएर गोरु चुट्ने तरिका अपनाउनुको सट्टा इमान्दार पूर्ण आत्मसमीक्षा गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै नयाँ सत्ताधारीहरूले अहङ्कारपूर्ण तरिकाले एक्लै आकार थाम्न खोज्नुको सट्टा विनम्र र समयपूर्ण ढङ्गले सबैको साथ लिएर राज्यको दायित्व पुरा गर्नुपर्ने उनको सुझाव छ। अन्यथा गर्नु यो सङ्गीन ऐतिहासिक घडीमा देश र जनताको निम्ति निकै जोखिमपूर्ण र घातक हुनेछ, भट्टराईले चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, संयुक्त राज्य अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पूर्ण रूपमा पराजित गर्ने दावी गर्दै स्ट्रेट अफ हर्मुजलाई चाँडै अमेरिकी भूभागको हिस्सा घोषणा गर्ने बताएका छन्। ट्रम्पले मध्यपूर्वमा युद्ध सुरु भए यता तेहरानले प्रभावकारी रूपमा बन्द गरेको महत्त्वपूर्ण ऊर्जा ढुवानी मार्गमाथि अमेरिकाले नियन्त्रण रहेको दावी गर्दै आएका छन्। इरानले भने उनको दावी अस्वीकार गर्दै आएको छ। न्युयोर्क राज्यको एक प्रहरी एकाडेमीमा आयोजित राजनीतिक सभामा ट्रम्पले मुस्कुराउँदै भने, इरानले पूर्ण रूपमा पराजित गरिसकेपछि म चाँडै नै स्ट्रेट अफ हर्मुज संयुक्त राज्य अमेरिका भूभाग घोषणा गर्नेछु, यो सत्य हो। वाल स्ट्रिट जर्नलका अनुसार व्हाइट हाउसको एक अधिकारीले पछि ट्रम्पले उक्त टिप्पणी ठट्टाको रूपमा गरेको स्पष्ट पारेका छन्। इरानका उपविदेश मन्त्री काजेम घारिबादीले शनिबार सामाजिक सञ्जाल एक्समा ट्रम्पको भनाइ जवाब दिँदै लेखेका छन्, स्ट्रेट अफ हर्मुज इरानी थियो, इरानी हो र इरानी नै रहनेछ। उनले स्ट्रेट अफ हर्मुज इरानको निर्णय अनुसार मात्र बन्द वा खुल्ने दावी पनि गरे। ट्रम्पले इजरायलसँग मिलेर फेब्रुअरी 28मा इरान विरुद्ध सैन्य कारबाही सुरु गरेका थिए। त्यसको जवाबमा तेहरानले स्ट्रेट अफ हर्मुज अधिकांश क्षेत्रमा व्यावहारिक नियन्त्रण कायम रहेको दावी गरेको छ। विश्वको महत्त्वपूर्ण ऊर्जा ढुवानी मध्यमार्ग एक स्ट्रेट अफ हर्मुजलाई लिएर अमेरिका र इरानबीच तनाव कायम छ। इरानले अधिकांश नागरिक जहाजको आवागमन रोक लगाएको छ भने अमेरिकी नौसेना इरानमाथि दबाव बढाउन जलमार्ग नाकाबन्दी गरेको छ। समर्थक र प्रहरीको भिडलाई सम्बोधन गर्दै ट्रम्पले भने, हामी नाकाबन्दी गरेका छौँ, हाम्रो इच्छा बिना कुनै पनि जहाज त्यहाँबाट जान सक्दैनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले आफू विशेष महाधिवेशन पक्षमा नरहेको बताएका छन्। महाराजगञ्ज स्थित निवासमा पत्रकारहरूसँग छलफल गर्दै देउवाले आफूले विशेष महाधिवेशनको आवश्यकता समेत नदेखेको स्पष्ट पारेका हुन्। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले यस विषयमा धेरै बोल्न उपयुक्त नहुने उनको भनाइ थियो। उनले सर्वोच्च अदालतबाट आफूले न्याय पाउने विश्वास समेत व्यक्त गरे। विशेष महाधिवेशन पक्ष थिइनँ, मैले त्यो आवश्यकता पनि देखिनँ। सर्वोच्च अदालतमा पनि मुद्दा परेको छ, अदालतमा विचाराधीन भएको हुनाले धेरै बोल्न भएन, मलाई विश्वास छ अदालतले न्याय दिनेछ, देउवाले भने। देउवाले प्रेस स्वतन्त्र, स्वतन्त्र पत्रकारिता लोकतन्त्रका लागि अत्यन्तै आवश्यक रहेको पनि बताएका छन्। उनले सुदूरपश्चिमले आफूले धेरै दिएको उल्लेख गर्दै त्यस क्षेत्रमा लागि अझै केही काम गर्न बाँकी रहेको धारणा राखेका छन्।